रोड टु युएफसीको क्वार्टर फाइनलमा रविन्द्र धन्त र किम्बर्ट एलिन्टोसनबाट तपाईँले त्यो म्याचमा पक्कै पनि रविन्द्र धन्तले जित्दाखेरि हामीलाई एकदम खुसी लागेको छ नेपालीहरूलाई। तर त्यहाँ चाहिँ किम्बर्ट एलिन्टोसनबाट मैले चाहिँ एउटा गजबको कुरा देखेँ होइन, हामी सबैले देख्यौँ। तर के कुरा चाहिँ त्यसबाट तपाईँले सिक्नुभयो त? मैले चाहिँ त्यसबाट के कुरा सिकेँ भने उनले चाहिँ रविन्द्र धन्तलाई लास्टमा ढोकेको थियो होइन, शिर झुकाएको थियो टक्क लगाएर यस्तो तरिकाले। त्यसपछि रविन्द्र धन्त चाहिँ अब च्याम्पियन भनेर उद्घोष हुँदाखेरि, एनाउन्समेन्ट हुँदाखेरि चाहिँ उनले पनि ताली बजाइरहेको थियो। वास्तवमा हरेक मानिसमा, हरेक खेलाडीमा त्यो भावना चाहिँ हुनुपर्छ के। यो उनले मेहनत गर्यो, म जित्छु भनेर आउनु एउटा कुरा हो र आफू जुन प्रोफेसनमा छ त्यो पेसाप्रतिको रेस्पेक्ट र त्यो पेसामा राम्रो गर्ने व्यक्तिप्रतिको रेस्पेक्ट चाहिँ उनले देखाएको छ। अब जो कोहीले आफ्नो कम्पिटिसनमा आफूलाई जित्ने व्यक्तिलाई त्यस्तो रेस्पेक्ट गर्दैन नि त। साथीले जितिरहेछ, ऊ ताली बजाइरहेछ। भन्नुको मतलब हामी जुनसुकै पेसामा होस्, तपाईँ सरकारी सेवामा होला अथवा आफ्नै बिजनेस होला अथवा जुनसुकै काम गर्छौँ हामी, त्यो पेसालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने सन्देश चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ। पक्कै पनि उनी एक दिन राम्रो स्थानमा हुनेछन्, किनकि उनको आफ्नो कामप्रति रेस्पेक्ट छ। र अर्को कुरा भनेको आफ्नो कामलाई आफैले रेस्पेक्ट गरेन भने कसले गर्छ त, होइन? आफ्नो कामलाई आफैले रेस्पेक्ट गर्नु पऱ्यो नि। त्यो क्षेत्रको उनले अब किम्बर्ट एलिन्टोसनले राम्रोसँग मेहनत गरेर आयो, मेहनत गर्दा गर्दै पनि ऊभन्दा पनि मेहनत गरेर कोही व्यक्ति चाहिँ अगाडि बढ्छ भने उसलाई रेस्पेक्ट गर्नुपर्छ, किनकि त्यही खेलले अब उनीहरूको जीवनलाई चाहिँ आफूलाई जुन लेभलसम्मको फेमस होइन, फेम दिएको छ, नेम दिएको छ, त्यो भनेको त्यही खेलको माध्यमबाट हो नि। अब त्यो खेलको माध्यमबाट दिएको भने त्यो खेललाई रेस्पेक्ट स्वरूप जित्नेलाई ताली बजाउनु पऱ्यो, जित्नेलाई सम्मान गर्नु पऱ्यो। त्यो हो कि प्रोफेसनप्रतिको प्रेम भनेको। एकदम गजब यार। रामायण सकिसकेपछि रावणको पराजय भइसकेपछि चाहिँ अन्त्यमा भगवान् श्रीरामले चाहिँ लक्ष्मणलाई जाऊ लक्ष्मण, रावणबाट केही कुरा सिकेर आऊ भनेको थियो कि होइन। यसको मतलब किम्बर्ट एलिन्टोसनलाई रावणसँग तुलना गरेको चाहिँ होइन, तर हामीले जोसुकैबाट सिक्न सकिन्छ त्यो खेलप्रतिको, आफ्नो प्रोफेसनप्रतिको प्रेम र रेस्पेक्ट चाहिँ हामी किम्बर्ट एलिन्टोसनबाट सिक्न सक्छौँ।